पद सम्हालेर बसिरहनु भएको छ। सबैजनाले अध्यक्षज्यू भन्नुहुन्छ, तर मैले चाहिँ सधैँभरि भाइ भन्ने गर्छु। म औपचारिक कार्यक्रम, अनौपचारिक कार्यक्रममा पनि मैले प्रायः जसो भाइ नै भन्ने गर्छु। यो नेपाल जापान विद्यार्थी समाज जापानको यो स्थापना कालकै समयमा हामी उपस्थित थियौँ। सन्तोष चोखाल भाइको अध्यक्षतामा रोदी घरमा कार्यक्रम भएको थियो। त्यतिखेर पनि हामीलाई सम्झिनु भएको थियो। म सन्तोष भाइलाई धेरै धेरै धन्यवाद, त्यतिखेरको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। यतिखेर हाम्रो चेतन भाइ हुनुहुन्छ, उहाँहरूको यो कार्यकाल पनि अत्यन्तै सफल होस्। हामी सङ्ख्यामा अलिकति थोरै छौँ, तर यो सङ्ख्याले त्यति धेरै फरक पार्छ जस्तो लाग्दैन मलाई। हामी जति छौँ अत्यन्तै जिम्मेवार साथीहरू छौँ। हामी केही सपना बोकेका साथीहरू छौँ, केही सुन्दर भविष्य देखेका साथीहरू छौँ। हामी जापानमा छौँ, हामी विद्यार्थी देशका मेरुदण्ड भन्छौँ, देशको भविष्य भन्छौँ। हामी विदेशमा छौँ, हाम्रो ज्ञान सिप, हामीले सिकेका धेरै कुराहरू भोलि फर्केर जाँदा हाम्रो माटोको लागि, हाम्रो जन्मभूमिका लागि, हाम्रो देशका लागि केही हुनेछ, केही लिएर जानेछौँ, हामी यो अपेक्षा गर्छौँ र सबैजनालाई शुभकामना भन्न चाहन्छु। आज धेरैजसो हाम्रो कृष्णचन्द्र सर चाहिँ हाम्रो उपनियोग प्रमुख, आजको कार्यक्रमका प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ। हामी धेरै कार्यक्रममा सँगै रहन्छौँ, तर चाहिँ अन्तिममा हाम्रो काम चाहिँ अन्तिममा रमाइलो गराउने हुन्छ, उहाँलाई चाहिँ धेरै ठाउँमा दौडिनु पर्ने हुन्छ। तर यसरी सँगै चाहिँ हामीले यसरी गीत गाएर उहाँलाई सेयर गर्ने मौका कमै मात्र पाउँछौँ। आज संयोगले हामी सँगै हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। म सानो एउटा राष्ट्रिय गीत गुनगुनाउन चाहन्छु। यो गीत चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष, यहाँहरूका लोकप्रिय सर्जक, सबैको मन मुटुमा बस्न सफल सर्जक रमेश विजीज्यू, अस्ति हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको जापान शाखाको अधिवेशनको बेलामा प्रमुख अतिथिको रूपमा हाम्रो कृष्ण सर हुनुहुन्थ्यो। उहाँ चाहिँ विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो, हाम्रो प्रतिनिधिको रूपमा। संयोगले मसँग चाहिँ धेरै दिन चाहिँ मेरो एउटै रुममा बस्ने मौका पायो र त्यसै अवसरमा मैले धेरै गीत उहाँलाई सुनाएँ कि तर हामीलाई यहाँनिर गरिरहेको काम हामी हरेक दिन नेपालसँग अपडेट हुन्नौँ, नेपालको मिडियासँग अपडेट हुन्नौँ र नेपालको चाहिँ सङ्गीतको क्षेत्रमा पनि हरेक दिन के के परिवर्तन भइरहेको छ हामी त्यति अपडेट हुन पाउन्नौँ, अलिकति पछाडि नै हुन्छौँ। र उहाँलाई मैले सुनाउने क्रममा धेरै मैले भरेका लयहरू, शब्द बिनाका लयहरू बनाएर राखिरहेको हुन्छु मैले। सुनाउँदाखेरि उहाँले धेरै गीतमा चाहिँ आफ्ना शब्दहरू चाहिँ कोरिदिनु भएको छ। यो पछिल्लो समयमा मैले केही समयपछि लिएर आउनेछु। एउटा राष्ट्रिय गीत सुनाउँछु यहाँलाई पहिला। मुटुभित्र नेपाल छ कि नेपालभित्र मुटु, मुटुभित्र नेपाल छ कि नेपालभित्र मुटु, म त मेरै देशको काखमा हुन्छु लुटुपुटु। जब दुख्छ देश मलाई परदेशैमा, जब दुख्छ देश मलाई परदेशैमा, यो छातीको देब्रे पाटो खान्छ कुटु कुटु, यो छातीको देब्रे पाटो खान्छ कुटु कुटु, मुटुभित्र नेपाल छ कि नेपालभित्र मुटु। यसको यो स्थायी हो, म अन्तरा पनि सुनाउँछु यहाँहरूलाई। सानो लाग्ला देश मेरो, सानो लाग्ला देश मेरो, हेर्दा मानचित्र, हेर्दा मानचित्र। भूगोलमा त सानो देख्छौँ नि हाम्रो देश, होइन, सानो देखिन्छ। सानो लाग्ला देश मेरो, हेर्दा मानचित्र, हेर्दा मानचित्र, विश्व हेर्ने उच्च हिमाल, मेरो देशभित्र, मेरो देशभित्र कसले होला नचिनेको मेरो सगरमाथा, कसले होला नचिनेको मेरो सगरमाथा, कसले होला नसुनेको गोर्खा वीरगाथा। शिर मेरो सगरमाथा, बुद्ध मेरो मुटु, जब दुख्छ देश मलाई परदेशैमा, जब दुख्छ देश मलाई परदेशैमा, यो छातीको देब्रे पाटो खान्छ कुटु कुटु, मुटुभित्र नेपाल छ कि नेपालभित्र मुटु। यो मेरो आफ्नो सङ्गीतको गीत हो, रमेशजीले शब्द लेख्नुभएको गीत हो। र अर्को एउटा सानो लोकगीत पनि,